नमस्ते, वरिपरिको यो श्रृङ्खलामा तपाईहरुलाई स्वागत छ। धेरैजना अभिभावकहरूले के अनुरोध गर्नुभयो भने अहिले क्राइसिसको बेलामा बच्चाहरूलाई घरमा लिएर बस्दाखेरि ह्यान्डल गर्न गाह्रो भयो अथवा धेरै नै च्यालेन्जिङ भयो, कसरी यस बच्चाहरूलाई भुलाएर राख्ने, कसरी आफ्नो इमोसनलाई म्यानेज गर्ने, कसरी बच्चाहरूको रुटिन मेन्टेन गर्ने गाह्रो भयो भनेर पठाउनु भएको छ। त्यसै बारेमा आज एउटा एपिसोड बनाएको छु। अब बच्चाहरूको कुरा गर्दाखेरि म बिहान उठेदेखिको कुरा सुरु गरौँ है, देखि बेलुका सुत्ने बेलासम्मको। अब बिहान उठ्ने बित्तिकै उसको रुटिन केही छ भने त्यो रुटिन अनुसारले सधैँ एउटा, अब अहिलेको समयमा गाह्रो छ, काममा पनि गइएको छैन, घरमा बसिन्छ। अब त्यो भन्दैमा केही पनि नगरिकन ढिलो उठ्ने, ढिलो सुत्ने बानी नगर्दा राम्रो, टाइममै उठ्ने, एज if school चलिरहेको छ भनेर धेरैजसो स्कुलहरूले घरमै बाटै डिस्टेन्स लर्निङ अनलाइन क्लासहरू गराइरहेका छन्। त्यसको लागि अब बिहान उठ्ने, ब्रेकफास्ट खाने, ब्रस गर्ने, नुहाउने, सबै आफ्नो डेली एक्टिभिटी गर्ने अनि स्कुलको एक्टिभिटी गर्न थाल्ने। अब त्यो अलिकति ठुलो स्कुल गएको बच्चालाई, अब स्कुल नगएको बच्चालाई छ भने पनि, सानै बच्चा छ भने पनि अब उसलाई अब खाना खुवाउने टाइममा आफू पनि फेरि काममा गएको अथवा जानुपर्ने छ भने रेडी भएर, घरबाटै काम गरे तापनि रेडी नै भएर पालै पिलो गरेर कसरी मिलाइरहनु भएको छ तपाईँहरूले, दुईवटा अभिभावक भएको ठाउँमा अथवा एक ठाउँ जना भएको ठाउँमा, एउटा ठुलो बच्चा सानो बच्चा भएको ठाउँमा जसरी हुन्छ काममा जानु नै जस्तो एभ्रिडे स्केड्युल बनाइरहनु भएको छ रुटिन, त्यसरी नै गर्ने। अनि अब त्यो बेलामा बच्चाको कुनै क्वेसन आएको छ अथवा अरू बेलामा पनि बच्चालाई कुनै, अब त अहिले घरमा छन् उनीहरू आफ्नो रेगुलर स्कुलको साथीहरूसँग कम्युनिकेट गर्नको लागि उनीहरूलाई एक्लोपन फिल भएको हुनसक्छ, उनीहरूलाई क्वेसन सोध्ने, उनीहरूको लागि कस्तो फिल भइरहेछ, के सोचिरहेका छन् भन्ने बारेमा कन्सट्यान्टली जतिखेर पनि आफू एभाइलेबल हुने उनीहरूको लागि। अहिले उनीहरूलाई डर पनि लागिरहेको हुन्छ, उनीहरूलाई कुनै गाह्रो भइरहेको छ, अब किचकिच गर्न थाल्ने पनि हुन्छन् बच्चाहरू, झिझो मान्ने, धेरै रोने अथवा त्यो पनि हुनसक्छ। त्यही भएर उनीहरूलाई को कुरालाई, उनीहरूको इमोसनलाई सानो सानो रिक्वेस्टको लागि आफूले ध्यान दिने। अर्को उनीहरूलाई रिएस्योर गर्नु पर्यो तपाईँहरूले कि यो सबैजनालाई साह्रै स्ट्रेसफुल अथवा तनाव भइरहेको छ अहिले। अब हामीले पहिला थाहा पाइरहेका हुँदैन आफूलाई पनि भएको, तर बच्चाले हाम्रो अनुहारको रियाक्सन, हाम्रो बोलीबाट, हाम्रो व्यवहारबाट उनीहरूले बाबुआमालाई केही पीडा अथवा केही तनाव भएको छ भनेर उनीहरूले सबभन्दा पहिला थाहा पाइहाल्छन्। त्यो भएपछि उनीहरूले अझ त्यसलाई पिक गरेर बच्चाहरूले अलिकति झिझो मान्ने अथवा टेन्सन त बढी ड्र गर्ने पनि टेन्डेन्सी हुन्छ। त्यसको लागि अब बच्चाहरूलाई अब कुनै न्युजहरू आइरहेको छ भने आफूसँगै बसेर न्युज पढ्ने र पोजिटिभ कुरामा र आफूले डेभलप उसको बच्चाको विकास हेरिकन अब कुन एजमा छ, कति न्युज सेयर गर्ने, कति न्युज सेयर नगर्ने, कति नकारात्मक खबरहरू समाचारहरू पनि आइरहेको छ त्यो उमेर अनुसारले र त्यसको के फाइदा छ अब भनेर त्यसरी विचार गरेर मात्रै जुन पनि न्युज आउने बित्तिकै नराम्रो पनि सेयर गर्दाखेरि बच्चाको मन आत्तिन्छ। बच्चालाई अब वैज्ञानिकहरूले औषधिहरू पत्ता लगाइरहेका छन्, खोप पत्ता लगाउन लागिरहेका छन्, अब उपचार हुन्छ, यो सधैँ रहिरहँदैन, यो हामीले प्रिकसन गर्यो भने यो रोग नलाग्न पनि सक्छ, लागे पनि बच्चाहरूलाई त्यति ठुलो क्षति पुग्दैन भनेर उनीहरूलाई रिएस्योर, उनीहरूलाई आत्मविश्वास बिस्तारै दिलाउनु पर्यो, बुझाउनु पर्यो। अनि अर्को बच्चाहरूले अलि धेरै यो बेलामा अब बाबुआमाको अलि धेरै टेन्सन खोजिरहेका हुन्छन्। त्यो बेलामा बाबुआमाले पनि आफूलाई झर्को लागेको, रिस उठेको, एउटै रुममा बस्दा बस्दा, एउटै घरमा बस्दा बस्दा 7 दिन 24 घन्टा सधैँ बस्दा बस्दा अलिकति झिझो लाग्ने, एउटै मान्छेको अनुहार हेर्दा हेर्दा त्यो फिल गर्नु भएन। आफ्नो इमोसन पनि अभिभावकहरूले अथवा कोही बच्चाहरूको वरिपरि छ भने उनीहरूले आफ्नो इमोसनलाई ह्यान्डल गर्नु पर्यो, आफूले बरु ब्रेक लिने। अब कोही दुईजना हुनुहुन्छ भने ल तपाईँ बच्चाहरूलाई यतिखेर हेर्दै गर्नु, म एकछिन गएर आफ्नोलाई रिल्याक्सेसन गर्छु अथवा कोहीसँग गफ गर्छु, कतै आराम गर्छु, ल म यो गर्छु भनेर एकअर्कालाई ब्रेक। बच्चाहरू 24 घन्टा हेरेर बस्नको लागि साह्रै टायरिङ केयर गिभर बर्डन पनि हुन्छ, त्यो गाह्रो हुन्छ। अब आफ्नो पनि इमोसनलाई ठेगानमा राख्नुपर्छ यो बेलामा।
अर्को कुरा, बच्चाहरूले हामीले केही पनि गर्न सकेनौँ भन्ने खालको फिल गरिरहेका हुन्छन्। अब उनीहरूलाई इम्पावर गर्नको लागि उनीहरूको लागि अब अरू मानिसको लागि अथवा वैज्ञानिकहरूलाई अथवा स्वास्थ्यकर्मी जसले चाहिँ नि फ्रन्ट लाइनमा रहेर यो क्राइसिसलाई डिल गरिरहेका छन् उनीहरूको लागि चिठी लेख्ने अथवा आफ्नो वरिपरि छिमेकहरूलाई कोही बुढाबुढी छन् भने उनीहरूलाई फोन गर्ने, उनीहरूको स्वास्थ्यको कस्तो भइरहेछ भनेर सोधपुछ गर्ने, आफ्नो हजुरबा हजुरआमासँग अथवा अरू नातेदारहरूसँग पनि रेगुलर रूपमा कन्ट्याक्ट गराइराख्यो भने पनि ए ल ठिकै छ, यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भने बच्चालाई नै अलिकति ए मैले पनि केही गरेँ है भन्ने खालको भान हुन्छ र उसको आत्मविश्वास बिस्तारै बढ्दै जान्छ। अर्को कुरा हामीले ध्यान गर्नु दिनुपर्ने कुरा, बच्चालाई यो बेलामा हात धुने र अब सफा रहने कुरा, खाना पनि हात नधोइकन छुन नहुने अथवा पकाउँदाखेरि यो कुरा सिकाउने बेला भएको छ। यो बच्चासँगलाई यो यो गर्यो भने यो यो हुन्छ है भनेर कुनै रोगको बारेमा यतिखेर शिक्षा दिने बेला पनि भएको छ। अब अर्को कुरा गर्न सकिन्छ, घरमा बसेको बेलामा यो बेला त अब हामीले परिवारसँग कामको दौरानमा त्यति समय बिताउन पहिला नपाएको हुँदा अहिले चाहिँ अर्को कुनै भाषा, नयाँ भाषा सिकाउने अथवा घरको कामकाज गर्न पनि आफू सँगसँगैलाई पनि कोठा सफा गर्न, खाना बनाउन सहयोग गर्न अथवा तरकारी नै काट्न अथवा कुचो लाउन बच्चालाई पनि बिस्तारै एभ्रिडेको एक्टिभिटी लिभिङ अफ डेली लिभिङको लागि चाहिने स्किल्सहरू हामीले बिस्तारै सिकाउन पनि सकिन्छ। जसरी भुलाउने, त्यो गर्दा पनि आफूलाई पनि केही गरेको जस्तो फिल हुन्छ। यी माथिका कुराहरू तपाईँले विभिन्न कुराहरू गर्न सक्नुहुनेछ। अनि उनीहरूको रुटिन ब्रेक गरिदिनु भएन। अब दिउँसो खाना खाएपछि एकछिन अब खाना खानु पनि जरुरी छ र पानी पिउनको लागि पनि बच्चाहरूलाई सम्झाइराख्नुपर्छ। पानी पिउन स्पेसली उनीहरूले त्यति सम्झिँदैनन् र बच्चाले झिझो मान्यो, झर्को मान्यो अथवा किचकिच गरिराख्यो, रिसायो, रोयो भने उनीहरूलाई कि भोक लागेको हुनसक्छ, कि थकै लागेको, कि तिर्खा लागेको, कि निन्द्रा लागेको हुनसक्छ। के भइरहेको छ त्यो चाहिँ पत्ता लगाउनुपर्छ। अनि अर्को मुख्य कुरा स्क्रिनमा अथवा टिभीमा, कम्प्युटरमा, ट्याब्लेटमा अथवा कति टाइम बिताइरहेको छ त्यो पनि आफूले विचार गर्नुपर्छ बच्चाहरूलाई। अनि बेलुका टाइममा सुत्नुपर्छ। दिउँसो पनि एकछिन आराम गर्ने, बच्चालाई पनि आराम गर्न लगाउने। त्यो भएपछि बच्चालाई अलिकति एनर्जाइज हुन्छ, आफ्टरनुनमा सजिलो हुन्छ ह्यान्डल गर्नको लागि। उसलाई अब स्कुलमा रिसेस टाइम जस्तै बाहिर खेल्न जाने भनेर अहिले त बाहिर खेल्न जाने सबैको मिल्दैन र त्यही अनुसारले घरमै पनि केही एक्टिभिटी जस्तै थकै लाग्ने एक्टिभिटी, योगा गर्न सक्नुहुनेछ अथवा डान्स नाच्न सक्नुहुनेछ अथवा गीत गाउने अथवा कुनै एउटा फिजिकल एक्टिभिटी गर्न सक्नुहुनेछ। अर्को एज अ फ्यामिली तपाईँसँगै बसेर बच्चालाई यो बेलामा कुनै रूपमा उसको आत्मविश्वास बढाउनको लागि ए यो नगर, यो त नगर, तैँले जान्दैनस् भनेर यसरी होच्याउनुभन्दा बच्चाले केही कुरा इनिसिएटिभ, केही कुरा गर्न खोजिरहेको छ भने ओहो कस्तो तिमीले नयाँ कुरा सिक्नको लागि क्युरियस भयो, त्यो धेरै राम्रो, आऊ हामी सँगै सिकौँ, सँगै गरौँ भनेर आफू पनि इन्गेज भयो भने बच्चालाई ए मैले पनि, म पनि, मलाई पनि माया गर्दो रहेछ, म पनि कोही रहेछु भन्ने छुट्टै खालको नजानी त्यो हिसाबले तपाईँले बिस्तारै त्यो रेजिलियन्सी भनेर एउटा कुनै पनि एडभर्स कन्डिसनमा यसरी बाउन्स ब्याक हुनको लागि एउटा डेभलप गर्ने स्किल्स, पछि गएर खुसी हुने स्किल्स चाहिँ बिस्तारै इन्स्टल गर्दै जानुहुन्छ। एउटा भनिन्छ नि, negative news is more powerful than a positive news. कुनै पनि एउटा नेगेटिभ कुरालाई, न्युजलाई काउन्टरएक्ट गर्न तिनवटा पोजिटिभ कुरा चाहिन्छ। त्यही भएर हामीले केमा फोकस गर्ने भन्ने कुरा हुन्छ। अब बच्चाले 5-10 वर्षमा के सम्झिन चाहन्छ यो समयलाई लिएर, एकदम पीडित, एकदम मिजरेबल, एकदम दुखी भएर को समय भनेर सम्झिन चाहन्छ कि यो बेलामा हामी बाहिर क्राइसिस परेको थियो, गाह्रो भएको थियो, हामी सबै डराएका थियौँ, तर एज अ परिवार हामी सबैजना सँगै बसेर कुरा केही गऱ्यौँ भन्ने कुराबाट सम्झिन उसले सम्झोस् भन्ने तपाईँ चाहनुहुन्छ, त्यस तपाईँमा नै फरक पर्दछ। अब यसको लागि बच्चालाई अब झगडा गर्यो, एकदम किचकिच गर्यो भनेर तपाईँलाई अब कसरी मैले ह्यान्डलै गर्न सकेँ भनेर भन्नुभयो भने पहिला म तपाईँलाई अथवा बच्चालाई गाह्रो भयो, आत्तियो। अब कसैको स्पेसली हेल्थ केयर प्रोफेसनलको, स्वास्थ्यकर्मीहरूको परिवारमा यो धेरै नै कमन तनाव अथवा स्ट्रेसफुल अथवा एन्जाइटी हुन्छ। बाउआमालाई के भइहाल्छ कि, केही भएर लागेर आइहाल्छ कि, हामी सबैलाई लाग्छ कि कोही यस्तो यस्तो नराम्रो न्युज सुनिन्छ भन्ने उसलाई त्यस्तो केही इमोसन भएको छ भने अथवा बच्चाले केही कुरा एक्सप्रेस गरेको छ भने तपाईँले त्यसलाई नोटिस गरेर ए यस्तो भइरहेछ, तिमीलाई डराइरहेको हो भनेर सोद्धाखेरि नै किन भयो, कसरी भयो भनेर तपाईँले त्यसलाई सोधेर नोटिस गर्दैमै पनि अनि के कुराले चाहिँ नि ट्रिगर भयो, अब जस्तै अथवा के कुराले त्यो लिएर आयो त्यो भावनालाई भन्ने कुरालाई खोतल्नु पर्यो आफ्नो परिवारसँग बसेर। अनि अर्को कुरा खोतल्दाखेरि अब यसलाई के गर्ने त, यसबाट तपाईँले कसरी यसबाट मुक्ति पाउने, यो तनावलाई, यो बच्चालाई एन्जाइटी पछि गएर पनि धेरैलाई एन्जाइटी डिसअर्डर हुन्छ कि भन्ने पनि डर भइरहेको छ, त्यसलाई कसरी हामीले रिजल्भ गर्न सकिन्छ, कसरी यसलाई निदान गर्न सकिन्छ भन्ने कुरा गर्दाखेरि एउटा चाहिँ एक्टिभ, जस्तै अब एक्सर्साइज गर्न जानु, कोही तपाईँ डराउनु भयो भने अथवा तपाईँ तनाव हुनुभयो भने एक्सर्साइज गर्न जाने, अब अथवा त्यो कुनै ऊ छैन भने त्यो सबभन्दा राम्रो फिजिकल एक्टिभिटी गर्न पायो भने, त्यो छैन भने अर्को चाहिँ नि कामिङ इफेक्ट भनेको अब कुनै एउटा मेडिटेसन अथवा ध्यान गर्न सक्नुहुन्छ कि बच्चासँगै बसेर, अथवा लामो लामो सास फेर्न सिकाउने कि, अथवा अब उसको अथवा योगा गर्ने कि, अथवा त्यो गरेर कुनै स्किल अब त्यो कामिङ आफूले आफूलाई सुदिङ गर्ने, तनावबाट बिस्तारै मुक्ति पाउनको लागि त्यो स्किल सेट दिन सक्नुहुनेछ। अर्को चाहिँ अब थिङ्किङमा अब बच्चाहरूलाई मात्र हुँदैन कि ठुलो मान्छेलाई पनि अब त्यो बच्चाले आफ्नो बारेमा के सोचिरहेको छ, एकदम आत्तिने बानी छ कि बच्चाको, अथवा के कुरामा ले यो कुरा ट्रिगर भइरहेको छ भन्ने कुरा आइडेन्टिफाई गर्न पर्ने हुन्छ, त्यो उसको बारेमा पछि कुरा गरौँला। अर्को कुरा बच्चाको केही कुरा राम्रो छ भने त्यसलाई चाहिँ फोकस, ए तिमीले यो त राम्रो किताब पढ्छौ नि, तिमीले अस्ति पढेको कति राम्रो थियो, फेरि मलाई पढेर सुनाउ न भनेर डिस्ट्र्याक्ट गराएर उसले राम्रो गर्ने कुनै कुराहरू, अब जस्तै उसले चिया मिठो पकाउँछ भने, अथवा उसले राम्रो ड्रइङ गर्छ भने, अथवा राम्रो गर्नु पनि पर्दैन, हाम्रो स्ट्यान्डर्डमा उसले बच्चाको केही इन्ट्रेस्ट छ, उसलाई एकदम जे कुरा गर्न एकदम मनपर्छ, ए मलाई त कस्तो मनपर्छ एकचोटि गर न भनेर राम्रोसँगै गरौँ भन्यो भने बच्चालाई ए मलाई मैले गरेको राम्रो रहेछ भनेर उसलाई बिस्तारै तपाईँले पोजिटिभतिर मोड्न सक्नुहुनेछ। अब यी माथि कुरा त हामीले धेरै कुरा गऱ्यौँ, तर अब यही नै गर्नुपर्छ यही नै हुन्छ भन्ने हुँदैन। तपाईँलाई जे पाएक पर्छ, तपाईँलाई जे सहिलो हुन्छ, तपाईँ र तपाईँको बच्चाको बिचमा एउटा राम्रो सुमधुर सम्बन्ध यो समयलाई युज गरेर इस्ट्याब्लिस गर्न सक्नुभयो भने धेरै राम्रो हुनेछ। अरू केही क्वेसन छ अथवा कमेन्ट छ भने अथवा कुनै पनि टपिकलाई तपाईँले यो वरिपरि कार्यक्रममा समावेश गर्न चाहनुहुन्छ भने तल कमेन्ट सेक्सनमा लेखिदिनुहोस् र हामी समयअनुसार त्यही अनुसारले यो सबै कुरा प्रोग्रामहरू सबै सकिएला नसकिएला तर एड्रेस गर्दै जानेछौँ र हामी एभ्री हप्ता नयाँ नयाँ प्रोग्रामहरू लिएर आउनेछौँ। अहिले क्राइसिसको बेलामा हामीले मोर फ्रिक्वेन्टली यो प्रोग्रामहरू रिलिज गरिरहेका छौँ। धेरै कोपिङ स्किल्सहरू, टुल्सहरू सबैजनामा पुगोस् भन्ने हाम्रो चाहना हो र त्यसको लागि हजुरले यो च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने नोटिफिकेसन आएर हजुरहरूले कुनै पनि कुरा छुटाउनु हुने छैन। हेरिदिनु भएकोमा धन्यवाद। आजलाई यति नै। नमस्ते।